यस्तो हुन्छ कि?
आउँछ कि त्यही भएर।
अँ।
यहाँ चाहिँ गर्नु
ल, ठिक छ। अघि भनेन न मैले गुड।
गुड आफ्टरनुन पत्रकार मित्र, गुड आफ्टरनुन पत्रकार मित्रहरू। आज म भेरी एउटा भेरी सेड टु से कि हाम्रो यो ब्रिटिस नागरिक जुन हाम्रो स्वयंसेवकहरूले लिएर आउनुभएको थियो
26 मार्च।
26 मार्चमा आज उहाँको दुःखद देहावसान हुनुभयो। म हाम्रो मेडिकल रजिस्ट्रार डाक्टर ब्रजेश पाठकलाई उहाँको पुरा हिस्ट्री के भएछ ब्रिफ गर्नको लागि म अनुरोध गर्छु।
उहाँ चाहिँ हाम्रो इमर्जेन्सीमा चाहिँ 26 मार्चमा आइपुग्नु भएको थियो। त्योभन्दा इनिसियल्ली उहाँले पखाला लागेर टेको हस्पिटल जानुभएको थियो। टेको हस्पिटलबाट उहाँलाई रिफर गरेर वीर हस्पिटल लग्यो। He was staying for there for very long period of time. अन्त आइसियु निड भएपछि केएमसी लग्यो। केएमसीमा पनि आइसियु बेड नभएर हामीलाई रिफर गरेको। यहाँ आउँदाखेरि उहाँ चाहिँ मेनली चाहिँ कफ, प्रोडक्टिभ कफ लिएर आउनुभएको थियो, सर्टनेस अफ ब्रेथ, पेट डिस्टेन्सन अफ एब्डोमेन लिएर आउनुभएको थियो, डिक्रिज एपेटाइट। हामी इनिसियल इन्भेस्टिगेसन गरेपछि उहाँलाई hepatitis C along with CLD लैरहेछ भन्ने कुरा थाहा पाएको है। उहाँ चाहिँ एल्कोहलिक, क्रोनिक एल्कोहलिक रहेछन्, डेली खाइराख्नुपर्ने। उहाँलाई एमआइसीयूमा राखेर उपचार गरेपछि उहाँलाई फोर्थ, हामीले 6 अप्रेलमा उहाँलाई सिफ्ट गरेको वार्डमा है। वार्डमा सिफ्ट गरेपछि केही दिन त ठिक हुनुहुन्थ्यो। आज अचानक मर्निङमा एक्कासी उहाँको ब्लड प्रेसरहरू एकदम स्वात्त तल झऱ्यो, सास प्रश्वासको गतिविधिहरू खराब हुन थाल्यो, उहाँको ब्लड प्रेसर कम भयो। त्यसपछि हामीले उहाँलाई आइसियूमा, एमआइसीयूमा सिफ्ट गऱ्यौँ। एमआइसीयू सिफ्ट गरेपछि उहाँहरूलाई जति पनि लाइफ ट्रिटिङ के अरे ड्रग्सहरू हुन्छ त्यो सबै उपयोग गरेर हाम्रो आइसियुका पुरै टिमहरू मिलेर प्रयास गर्दा गर्दा पनि उहाँलाई हामीले बचाउन चाहिँ असमर्थ भएको हो। मेन चाहिँ उहाँको रोगले गर्दाखेरि नै उहाँलाई त्यस्तो भयो र उहाँ लङ पिरियड अफ टाइम भयो। इनिसियलदेखि अहिलेसम्म यहाँ हाम्रोमा आउँदाखेरि चाहिँ हामीले धेरै ऱ्यापिड ट्रिटमेन्ट गरेको, तर अलि अप्ठ्यारो भयो उहाँलाई, किनभने he didn't get time treatment at proper time at proper place.
फेरि अस्ति मात्रै चाहिँ तपाईँको जनरल वार्डमा पनि सारियो भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ के भएर थियो अनि फेरि अकस्मात थोरै
हजुर, उहाँको सुधार कन्डिसन सुधार भएपछि नै हामी जेनरल वार्डमा लगेको हो। उहाँको जस्तै भाइटल्सहरू, उहाँको जुन कम्प्लेन थियो, उहाँको पेटको पानी पनि तानेर हामीले उपचार गरेको, परीक्षण गरेको के रहेछ भनेर। त उहाँको सिएलडी क्रोनिक लिभर डिजिज भन्छ कि, जुन मेनली चाहिँ एल्कोहलले गर्दा हुन्छ। उहाँको लिभर नै एकदम बिग्रिसकेको थियो, त्यसमाथि हेपाटाइटिस सी। उहाँ सबै स्टेबल भएपछि हामीले सिफ्ट गरेको एमआइसीयूमा। एमआइसीयूमा उहाँको राम्रै थियो, तर अचानक आज उहाँको ब्लड प्रेसरहरू होइन, श्वास प्रश्वासको गतिविधिहरू डिटेरियोरेट भयो।
अब चाहिँ के हुन्छ थोरै? अब हामीले चाहिँ यहाँबाट कहीँ रिफर गर्छौँ अथवा चाहिँ कसरी गर्छौँ?
No sir, he is no more.
मतलब जस्तै कि अब यहाँबाट चाहिँ हामीले पछाडि उहाँलाई चाहिँ मानौँ कि अब एमबेसीसम्म लाने पनि अस्पतालको र एमबेसीको कोअर्डिनेसन हुनुपर्छ होला अथवा के हुन्छ होला के
उहाँको शरीर चाहिँ त्यति बेला त अस्पतालको प्रशासनले कोअर्डिनेट गर्यो होला, यहाँ उहाँ यहाँ आइपुगिसकेपछि।
जुन स्वयंसेवकहरूले जसले उहाँले लिएर आउनुभएको थियो हाम्रोमा, हामीले उहाँलाई ब्रिफ गरिसकेछौँ। उहाँ पनि हुनुहुन्छ एकजना, 4-5 जनाको टिम टोलीले लिएर आउनुभएको थियो। उनीहरूले बिहान सुरु फ्रम the बिगिनिङदेखि फलोअप गरिरहेको थियो। हामीले उहाँलाई इन्फर्म गरिसकेछौँ बिहान नै कि यस्तो यस्तो भइरहेछ।
पक्कै पनि उहाँ रहनु भएन होइन। अब यहाँलाई थोरै सोध्न चाहन्छु, अब चाहिँ के हुन्छ?
हजुर,
अब हामीले उहाँलाई चाहिँ उहाँको देश पठाउनको लागि पहल गर्नुपर्छ अथवा एमबेसीसँग कोअर्डिनेसन गरेर उतै फर्काउँछौँ अथवा उहाँसँग एमबेसीसँग कोअर्डिनेसन गरेर यतै उहाँको शनाखत गर्छौँ, के गर्छौँ?
अब हामीले पनि माथिल्लो निकायलाई जानकारी दिने ठाउँमा, एमबेसीलाई जानकारी दिने ठाउँमा हामीले दिइरहेका छौँ होइन। हामीले पहिला पनि यो फर्दर हामीले नगरेका होइनौँ। एमबेसी मन्त्रालय हामीले यहाँ उपचार पनि भइरहेको छ, मन्त्रालय पनि हामी नगएको होइन, हामी सबैतिरै धाइरहेका थियौँ, गरिरहेका थियौँ होइन। अब अहिले पनि हामीले फर्दर हामीले सबैजनालाई पनि मन्त्रालयमा पनि अथवा के भन्छ यता एमबेसीमा पनि हामीले कुराकानी गऱ्यौँ। अब के आयो भने आज र भोलि के एमबेसी बिदा रे, बिदा हुन्छ अरे होइन।
बिदा हुन्छ, स्याटरडे सन्डे बन्द हुन्छ।
दुई दिन बिदा भइसकेपछि अब सन्डे के मन्डे मात्रै हुने कुरा एमबेसीबाट त्यस्तो कुरा पनि आइरहेको छ होइन। अब हामीले त एउटा चिज कस्तो छ भने मेरो राइटको विषय पनि मैले पनि यही डिसिसन गर्न सक्छु, मैले पनि यही गर्नुपर्छ भन्ने चिज पनि छैन होइन। उहाँ विदेशी नागरिक हुनुहुन्छ। अब हामीले चाहिँ सर्वप्रथम त हामीले आफ्नो सरकारलाई गर्ने हो होइन। मैले पनि सक्ने कुरा होइन, हाम्रो टिमले पनि गर्ने कुरा होइन। हामीले सर्वप्रथम त हामीले मन्त्रालयलाई गर्छौँ होइन, नेपाल सरकारलाई गर्छौँ। अब के भयो, यस्तो डेथ भयो, फिलिप्सको डेथ भयो, अब हामी चाहिँ के गर्ने त, नेपालमै पनि गर्ने कि अथवा उहाँको एमबेसी मार्फतबाट उहाँको देशमा पठाउने भन्ने चिज चाहिँ हाम्रो कुरा भइरहेछ, त्यही नै हो।
र साथै यसमा चाहिँ जुन अब नेपाल सरकार तर्फबाट जुन प्रहरी प्रशासन आइसक्नु भएको छ, त्यहाँबाट चाहिँ हामीलाई के जानकारी आएको छ भने उहाँको चाहिँ यो डेड चाहिँ मुचुल्का उठाएर चाहिँ कस्तो प्रक्रिया गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ अहिले।
जस्तो डाक्टर साहब, मैले सोध्न चाहेँ, तपाईँले रिपोर्ट हेरिसकेपछि बाँच्न सक्ने चान्सेस चाहिँ कतिको थियो, कति दिनसम्म डक्टरले क्यालकुलेसन गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ नि,
यसमा दुईवटा कुरा हुन्छ हजुरलाई भन्नु, बाँच्ने कुरा भने डक्टरले यो कन्डिसन हेरेर क्रिटिकल छ कि नन क्रिटिकल छ भन्छ। बाँच्ने या मर्ने भन्ने त्यो कसैले पनि भन्न सक्दैन कि उहाँको कन्डिसन क्रिटिकल थियो।
चान्सेस।
यहाँ आउँदा उहाँको कन्डिसन क्रिटिकल भएकै हुनाले हामीले एमआइसी मेडिकल इन्टेन्सिभ केयर युनिटमा राखेको हो। त्यसपछि औषधि उपचार गर्दै गएपछि उहाँको कन्डिसनमा केही सुधार।